जानुपर्छ। घरमा हामीले चाहिँ हाम्रो चुलो बाल्नुपर्छ। चुलो बार्ने अधिकार हामीलाई सरकारले दिनु पर्यो, राज्यले दिनु पर्यो। त्यो माग गर्नको लागि तपाईँ आफै यहाँ उपस्थित भएर आफ्नो माग सम्बोधन गर्नको लागि आफै यहाँ हाजिर भएर तपाईँ अगाडि बढ्नुपर्छ। म मात्रै बढेर हुँदैन, हामी 20-40 जना बढेर हुँदैन, आज जम्मा भएको 600-700 जना बढेर हुँदैन। किनकि एउटै सहकारीबाट तपाईँको त्यहाँ मिनिमम पनि कोही त 36,000सम्म ठगिएको सुनिएको छ भने कसैको चाहिँ 3,000 होला, कसैको 200 जना होला। तर तपाईँहरू 50% मात्रै आउनुभयो भने तपाईँ यहाँ राज्यको विभिन्न रोड चाहिँ तपाईँले जाम गर्न सक्नुहुन्छ भने तपाईँ माग सम्बोधन हुन्छ, यही भन्न चाहन्छु। तपाईँ यहाँ आउनु भएन, तपाईँले माग सम्बोधन गर्नको लागि तपाईँ यहाँ उपस्थित हुनु भएन भने तपाईँ ढुक्क हुनुहोस् कि तपाईँले राज्यलाई चाहिँ भ्रष्टाचार गर्नलाई दिनुभएको तपाईँहरू सोध्नुहोस्, यही भन्छु। किनकि राज्यले संरक्षण गरिरहेको छ ती सञ्चालक समितिलाई। हाम्रो पीडा के छ भने म यही भन्छु, अब यहाँ कतिपय डिपोजिटकर्ताहरू हुनुहुन्छ होला, कसैले चाहिँ ब्याजको लोभले राख्नुभएको होला होइन, 10 लाख 15 लाख 20 लाख तपाईँ डिपोजिट राख्नुभएको होला। तर हामी दैनिक बचतकर्ता हौँ, दैनिक नौराखिएर हामी दैनिक 50देखि 100 रुपियाँ जम्मा गरेर 25 रुपियाँ जम्मा गरेर चाहिँ हामी महिना पुगेपछि मेरो ग्यासको पैसा तिरौँला, नत्र भने मेरो कोठाको भाडा तिरौँला, नत्र भने मेरो छोरीको फिस तिरौँला भनेर हामी जम्मा गरेर पैसा हो। न हामीलाई ब्याजको लोभ थियो, न त हामीलाई चाहिँ कुनै उसको लोभ थियो, न त हामीलाई लोनको लोभ थियो। कतिपय साथीहरूले चाहिँ हामीलाई अब फेसबुकमा चाहिँ के भने लोन लिँदा त खुसी हुनुभयो भनेर म यहीँबाट भन्न चाहन्छु उहाँलाई, हामीलाई लोन चाहिएको होइन, हामीलाई व्यवस्था चाहिएको थियो, सुनिश्चित चाहिएको थियो। किनकि हामीले दैनिक सेभिङ गर्न सक्यौँ भने भोलिको दिनमा हाम्रो चाहिँ भविष्य सुनिश्चित हुन्छ भने हामीले सेभिङ गरेको हौँ। एउटा के भने सरकारले ल्याएको नीतिलाई विश्वास गरेर त्यहाँ हामीले चाहिँ डिपोजिट गरेको हौँ, हामीले चाहिँ त्यहाँ बचत गरेको हो। तर कतिपयले चाहिँ भन्नुहुन्छ यो विषयमा होइन, अब हामीलाई आक्षेप लगाइराख्नु भएको छ। त्यो आक्षेप सम्बन्ध चाहिँ तपाईँ आफै पनि बुझ्न कोसिस गर्नुहोस्। किन हामी अहिले सङ्घर्ष गर्न आएको व्यक्तिहरूको हामी कस्तो छौँ भने म्याक्सिमम् हामी 10,000देखि 5,000, 1,000देखि 10,000सम्मको चाहिँ बचत गर्दछौँ। हामीले 10,000 जम्मा गऱ्यौँ भने 2 महिनाको भाडा तिर्न पुग्छ भन्ने हाम्रो हैसियतले चाहिँ हामीले जम्मा गरेको हो। तर त्यो भाडा तिर्न नसक्दा घरबेटीले हामीले बारम्बार निकाल्ने धम्की समेत दिनुहुन्छ। तर हामी चाहिँ सरकारले हामीले पैसा दिएको छैन, भोलि दिनुहुन्छ पर्सि दिनुहुन्छ भन्दा हुँदै सहकारीका सञ्चालक समितिहरू फरार भएका छन्। र फरार हुनुभन्दा अगाडि पनि हामीले विभिन्न निकायमा मुद्दा दर्ता दायर गर्दा पनि हामीले चाहिँ उजुरी ठाडो उजुरी दिँदा पनि उसलाई चाहिँ कानुनी प्रशासनले के भनेको छ भने हामीले उनलाई 24 घन्टाभन्दा माथि थुन्न मिल्दैन। तर किन मिल्दैन भन्ने विषयमा चाहिँ सहकारी ऐनले दिएको ऐन अनुसारले त्यो मिलिरहेको छैन। त्यो 2074को सहकारी ऐनलाई संशोधन गरी अहिले अब संशोधन गरी पीडित बचतकर्ताहरूको हितमा संशोधन नभएसम्म सहकारीलाई हामी खारेजी पनि माग गर्दछौँ, यही भन्न चाहन्छु। किनकि पीडित बचतकर्ताहरूको हितमा छैन भने, जनताको हितमा छैन भने त्यस्तो कुनै पनि संस्था चल्नु यहाँ आवश्यक छैन। किनभने आवश्यक जब रहन्छ जनतालाई आवश्यक रहेको कुराहरू चाहिँ देशमा ल्याउने हो। अब बिना आवश्यकको कुराहरू यहाँ ल्याएर चाहिँ हामी जनतालाई बेरमार्ग गर्न पाउँदैन। त्यही भएर राज्यले यो कुराहरू चाहिँ संशोधन गरी हरेक हामीलाई चाहिँ पीडा, हाम्रो पीडाहरूलाई चाहिँ अगाडि तपाईँहरूको डेस्कमा राखेर हामीले वार्ता गर्नु पर्यो, हामीलाई चाहिँ न्याय दिनु पर्यो, यही माग गर्दछु। र अन्तमा फेरि पनि यही भन्न चाहन्छु, देशभरि सहकारी पीडित जति पनि हुनुहुन्छ तपाईँहरू तपाईँको प्रतिनिधित्वले यहाँ पठाउनुहोस् र तपाईँको आफ्नो आफ्नो ठाउँबाट तयार हुनुहोस् कि हामीलाई न्याय पाइएन भने हामी कहाँ कता कसरी कुन निकायमा घेराउ गर्नुपर्ने हुन्छ। तपाईँहरू हातमा हात उठाएर चाहिँ कलममा कलम उठाएर आवाजमा आवाज उठाएर चाहिँ अगाडि बढ्ने कोसिस गर्नुहोस्। तपाईँहरू सक्नुहुन्छ भने मिटर ब्याजी जसरी यहाँ पैदल यात्रामा आउनुभएको छ, हामी सबैले पैदल यात्रा आउनु भन्न सक्दैनौँ। तपाईँहरू आफै मिलेर यहाँ यो ठाउँमा आउनुहोस्, राजधानीमा आउनुहोस्, राजधानीबाटै लडौँ, केन्द्रबाटै लडौँ र केन्द्रबाटै सफाइ गरौँ। यो मानौँ धेरैले भन्नुभयो जस्तै कानुनबाट प्राप्त ठगी, सर्टिफिकेट ठगीलाई चाहिँ हामीले कारबाही गरेर छोडौँ, उनीहरूलाई नाङ्गे झार पारौँ। जसरी हामीले नाङ्गे झार पारेको हुन, हामी कपडा त ओढेको छौँ तर हामीले यो कपडा फेर्न सकेको छैनौँ। हामी विभिन्न निकाय धाउँदाखेरि हाम्रो जुत्ता फाट्यो होइन, हाम्रो चप्पल फाट्यो, कतिपयको त घर फाटेको छ, यहाँ मन फाटेको छ, कतिपयको बच्चा बिरामी हुँदाखेरि घरमै रुएर चाहिँ सिटामोल खुवाएर राख्नु परेको छ। त्यसको लागि चाहिँ के हो भने हामी सङ्घर्ष गर्न खोजेको हौँ। त्यही भएर तपाईँले आफैले आफैले सोध्नुहोस्, आफ्नो घरको बालबच्चाहरूको सुनिश्चित भविष्य सुनिश्चित चाहनुहुन्छ भने तपाईँको 2000 नभए पनि 1000 भए पनि तपाईँ रोडमा आउनुहोस् र रोडबाट माग गर्नुहोस्, यहाँ सडकबाट माग गर्नुहोस् र तपाईँको निक्षेप अविलम्ब फिर्ताको लागि सुनिश्चित गरेपछि मात्रै तपाईँ घर जानुहोस् र तपाईँको घरको चुल्हा राम्रो बल्नेछ, खुसी मिल्नेछ। नत्र भने तपाईँ हामी हाम्रो घरमा चुल्हा बले पनि मन बलेको हुँदैन, मन मिठो भएको हुँदैन, घरमा झै झगडा भइरहेछ। कतिपय चाहिँ सचमा चाहिँ म यही 6 महिना म हिँडिराख्दाखेरि मेरो परिवारले हिजो आज के भन्नुहुन्छ, तपाईँ पहिला यसरी काम सघाउनुहुन्थ्यो, तर तपाईँले सधैँभरि हिँड्नुहुन्छ, हामीलाई सघाउनुहुन्न।
भनेर मलाई दिनदिनै गाली गरेको छ। तर म मेरो परिवारभन्दा पनि अरू परिवार।